नमस्ते, आज हामी कुरा गर्दैछौँ ईच्छा चाहिँ मान्छेको सबैभन्दा ठुलो शत्रु हो होइन। त्यो चाहिँ गीतामा भगवान कृष्णले पनि भन्नुभएको छ होइन। तर हामी आज बुझ्दैछौँ कि ईच्छा चाहिँ मान्छेको सबैभन्दा ठुलो शत्रु चाहिँ कसरी हो भन्ने कुरा हामी बुझ्दैछौँ होइन। सिधै जाउँ बोर्डतिर है। अब हेर्नु ईच्छा होइन, यो ईच्छा भयो भने ईच्छा चाहिँ मान्छेको शत्रु कसरी हो। अब हामी चाहिँ इक्जाम्पलबाट बुझौँ है त। यो सानो छ नि होइन, यो चाहिँ एउटा बच्चा हो है त। अनि यो चाहिँ ठुलो छ नि, यो चाहिँ गाई हो। अनि यो बिचमा एउटा छ नि, यो चाहिँ रसी होइन अथवा डोरी हो होइन। एउटा बच्चाले चाहिँ के गर्छ, डोरीको माध्यमबाट होइन गाईलाई चाहिँ डोर्याउँछ हो कि नै। र बच्चा जता गयो, जता जता गयो गाई पनि त्यतै त्यतै जान्छ। अब हो सेम त्यस्तै होइन। अब यो सानो बच्चा छ नि, यहाँ चाहिँ ईच्छा हो होइन, यो चाहिँ जुन हामी मान्छेको मनमा आउँछ। अनि यो ठुलो गाई छ नि, यो चाहिँ मान्छे हो। अनि इच्छाले चाहिँ होइन मान्छेलाई होइन डोराउँछ क्या होइन, डोरी हो चाहिँ यो चाहिँ बाँधेको हुन्छ क्या। र ईच्छा जता जता गयो नि मान्छे पनि त्यतै त्यतै जान्छ। जबकि ईच्छा भनेको यति सानो हुन्छ क्या, मान्छे भनेको यति ठुलो हुन्छ होइन, तर पनि यसले यसलाई जिन्दगीभरि डोर्याउँछ। अब हेरौँ है त, यहाँ हेरौँ है त। अब मान्छेले के गर्छ, ईच्छा गर्छ होइन, कुनै पनि चिजको ईच्छा गर्छ। अनि ईच्छा होइन अब पुरा भयो भने के हुन्छ, ईच्छा चाहिँ रोकिन्न क्या होइन, फेरि आउँछ, फेरि अर्को ईच्छा हुन्छ। अब त्यो ईच्छा पुरा गर्यो भने फेरि अर्को पुरा गर्यो भने फेरि अर्को ईच्छा आउँछ, ईच्छा आउँछ। अनि फेरि त्यो इच्छाको पछाडि लाग्छ होइन, त्यो ईच्छा पनि पुरा भयो भने फेरि अर्को ईच्छा आउँछ। अनि हो यसरी पुरा इच्छालाई पुरा गर्दै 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 जाँदाखेरि उसको जिन्दगी होइन त्यो इच्छालाई पुरा गर्दै गर्दै बित्छ। अब इक्जाम्पल हेरौँ है त, जस्तै कोही मान्छेलाई कपडाको ईच्छा छ होइन, कपडामा टी सर्ट किन्न पऱ्यो होइन, उसले चाहिँ के गर्छ, राम्रो टी सर्ट देख्यो, टी सर्टको इच्छा लाग्यो, टी सर्ट किन्यो होइन। त्यसपछि अब टी सर्ट किन्यो, ऊ सन्तुष्ट भयो एकछिनको लागि, अनि फेरि उसमा चाहिँ ईच्छा उत्पन्न हुन्छ, उसले चाहिँ के गर्छ, सर्ट किन्न मन लाग्छ उसलाई, अनि सर्ट किन्छ उसले। अनि सर्ट किनेपछि होइन एकैछिनलाई सन्तुष्ट भयो, फेरि ईच्छा उत्पन्न भइहाल्छ, अनि प्यान्ट किन्न मन लाग्छ, फेरि प्यान्ट किन्छ। अनि प्यान्ट किनेपछि होइन फेरि सन्तुष्ट भयो, अनि फेरि अर्को उसलाई जुत्ता किन्न मन लाग्छ। अब उसँग त होइन टी सर्ट, सर्ट, प्यान्ट, जुत्ता सबै भयो नि, अब उसलाई फेरि अर्को टी सर्ट किन्न मन लाग्छ क्या। ईच्छा भनेको त्यस्तो कहिल्यै पुरा हुन्न होइन। अनि अर्को सर्ट किन्न मन लाग्छ, अर्को प्यान्ट किन्न मन लाग्छ होइन, अर्को जुत्ता किन्न मन लाग्छ। अनि दुईवटा जुत्ता भयो, फेरि झन् अर्को किन्न मन लाग्छ। अनि कलेक्सन हुन्छ उसँग, हरेकको कलेक्सन हुन्छ। तर कलेक्सन भए पनि ईच्छा चाहिँ के हुन्छ, पुरै हुन्न कहिले पनि। यो चाहिँ कपडाको इक्जाम्पल भयो होइन। खानेकुरामा पनि यस्तै हुन्छ होइन, कहिले के खान मन लाग्छ, कहिले के खान मन लाग्छ। यस्तै गर्दा हरेक चिजमा ईच्छा हुन्छ है। त्यही भएर हामी चाहिँ के गर्नुपर्छ, इच्छालाई कन्ट्रोल गर्नुपर्छ होइन, इच्छालाई नियन्त्रण गर्नुपर्छ। इच्छालाई कन्ट्रोल गरेपछि बल्ल हामीलाई चाहिँ फोकस आउँछ होइन, हामीले चाहिँ फोकस गर्न सकिन्छ केमा भन्दा आफ्नो गोलमा, जुन आफ्नो उद्देश्य छ नि, आफ्नो गोल छ नि होइन, त्यसमा चाहिँ फोकस गर्न सकिन्छ है त। र जसले चाहिँ इच्छालाई पुरा गर्दैन नि होइन, इच्छालाई पुरा गर्यो भने चाहिँ अब यो ईच्छा पुरा नै हुन्न होइन, यो समस्या भयो। र ईच्छा पुरा भएन भने फेरि मान्छे दुःखी हुन्छ होइन। र इच्छाको पछि जो लाग्छ नि उसको चाहिँ के हुन्छ थाहा छ, उसले यदि इच्छालाई कन्ट्रोल गर्न सकेन भने होइन उसको के के हुन्छ हेर्नु है त। एउटा त पैसाको खर्च हुन्छ हो कि नै, पैसाको बर्बाद हुन्छ, समयको बर्बाद हुन्छ हो कि नै। अनि ऊ सधैँभरि असन्तुष्ट रहन्छ होइन, किनकि ईच्छा पुरै हुन्न। एउटा ईच्छा पुरा गरेर सन्तुष्ट पाए पनि फेरि अर्को ईच्छा आइहाल्छ। अनि फेरि ऊ असन्तुष्ट भएपछि मान्छे दुःखी हुन्छ होइन, अनि दुःखी भएपछि असफल हुन्छ होइन। असफल किन हुन्छ भन्दा उसले फोकस गर्नै सक्दैन एउटा गोलमा, अनि उसको ध्यान भट्किन्छ होइन, ध्यानको पनि बर्बाद हुन्छ, उसको ऊर्जाको बर्बाद हुन्छ होइन। अनि जति पैसा कमाए पनि पुग्दैन, किनकि लगानी चाहिँ इच्छामा भएको छ होइन, र ईच्छा चाहिँ क्षणिक हुन्छ। अब यस्तो चिजहरूमा लगानी गरेपछि के हुन्छ, यो त क्षणिक चिजहरू हो होइन। त्यही भएर हामी चाहिँ यसको कन्क्लुजन भनेको चाहिँ के हो भन्दा होइन, इच्छालाई चाहिँ कन्ट्रोल गरेर अनि फोकस गर्नुपर्छ होइन एउटा लक्ष्यमा होइन, एउटा गोलमा। यसको कन्क्लुजन त्यही हो है त। आजको भिडियो चाहिँ होइन तपाईँलाई कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति हो होइन। यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउँछु होइन।